अलि लुज गर्नु पर्यो दाइ।
30।
दिमागले के उहाँले बुझ्नु भयो।
अँ
31।
ए के रहेछ यो
मैले यसरी गरिसकेँ।
32। 1 2।
यस्तो चाहिँ ठिक हुन्छ कि दाइले गर्नु नसक्ने भयो कि।
गर्ने
सफा पानी आउँदैन थियो, या यो अहिलेदेखि पानी सफा आउनु थालेको छ। र यो मिसिन, यो नयाँ मिसिन हो, यो मिसिन पनि हामीले ल्याएर जोडेको।
थाल्नुभयो
एकदम
कान्तिपुरबाट, 7 तलाबाट।
हो बाहिर।
त्यतिखेर जे होस् चर्चा थियो नि है, अहिलेको भाइरल भन्छ नि, अहिले खुब चर्चा हुन्थ्यो।
व्यापक।
त्यतिखेर 7 तलाबाट हान्दाखेरि रेडियो मात्रै थियो, टिभी एक दुईवटा थिए होइन।
टिभी त अचम्म, टिभी छैन
अचम्म। त्यस्तो गरी गरी जे होस् त्यो बेला पनि कसरी कन्सेप्ट आएको तपाईँलाई 7 तलाबाट हान्न थाल्नु?
रिक्स।
रिक्स।
अनि त कस्तो रिक्स गर्ने मलाई थाहा थियो, गराएको मलाई थाहा गला क्या उत्तु भित्र मलाई थाहा थियो। यसलाई बजाउनु क्या सिकाएर मोर मलाई थाहा थियो। गयो कति गरे यो भने भाइ एक ठाउँ पर्छ मैले मात्रै हो भएन अहिले।
त्यही त, खतरा हिरो नि, अहिले पनि एक्सन स्टार भनेर चिन्छ होइन।
Action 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 हो त, action action only action only action. असल मान्छे
यो सबै चाहिँ भीम उपाध्याय दाई मार्फतै आएको हो।
बस्नु बस्नु, जिउ पछाडि बसिसकेपछि जिउ पछाडि।
इम्प्रुभ हुने फेरि
बस
आफू लागेर चाहिँ हुनु गर्न सक्नु पर्यो दाइ।
के छ
एकदम ठिक छ।
ल फेरि ठेल्नु ठेल्नु।
भाँडा साँडा बनाइदिन्छु म भनेर भन्नुहुन्थ्यो।
लिकेज लिकेज माथि कहाँ होला नि।
अनि हुन्छ नि त भनेको थिएँ।
लिकेज भइरहेछ है,
अनि यहाँ मेरो ढल पनि बनाउँछु भन्नुभयो कि हिजो। अनि त्यसैको आशमा बस्दा हिजो त्यतिकै
बाहिर।
त्यो मरेको त्यो
दिन गएको।
फेरि ढल पनि बनाउँछु भन्ला र पैसा धेरै माग्ला नि फेरि।
उसले
पर्छ भनेर
गुड।
हो र हेर त हात चलिरह ऊ त हात।
1 2 4 5 7 8 9 10 11।
त्यो चाहिने अनि केले खाना खानुहुन्छ नि भनेर मैले प्लास्टिकको राख्ने भनेको। अहिले त।
दर्शकबिन, यति बेला देखिरहनु भएको छ कलाकार पवन मैनालीलाई समाजसेवी मुना निरौलाले यसरी आज लत्ता कपडाहरू लिएर आउनु भएको छ। केही दिन अगाडिबाट उहाँले सोलर पनि राख्नु भएको थियो र आज चाहिँ उहाँले लत्ता कपडा लिएर यति बेला पवन मैनालीज्यूको घरमा चाहिँ उहाँ आइपुगिसक्नु भएको छ। उहाँले आज यो कपडाहरू पनि उहाँलाई चाहिँ दिँदै हुनुहुन्छ। नमस्कार दर्शकबिन, यति बेला हामी छौँ कलाकार पवन। यति बेला देखिरहनु भएको छ दृश्यमा नयाँ सोलर सँगसँगै मुना निरौला पनि हुनुहुन्छ र उहाँले विभिन्न दाताहरूले पठाउनु भएको सहयोगबाट चाहिँ आज पवन मैनालीको घरमा जुन यो सोलर राखिदिनु भएको छ। उहाँ एक त अशक्त पनि हुनुहुन्छ, पानीको व्यवस्था छैन, फिल्टर गरेर त्यो पानी एकदम फोहोर आउँछ, काठमाडौँमा पानी कस्तो आउँछ भने त तपाईँहरूलाई पनि थाहा छ। त्यो पानीको लागि यो व्यवस्थापन गर्नको लागि चाहिँ मुना दिदीले एउटा पहल गरेर उहाँलाई व्यक्तिगत सहयोग पनि गर्नुभएकै छ र अहिले यो सोलर पनि जडान गरिसक्नु भएको छ। मुना दिदीसँग नै अरू बाँकी विशेष जानकारी लिनेछौँ। मुना दिदी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जुन यो सोलर राखिरहनु भएको छ नि, यो हामी पवन मैनाली कलाकारज्यूकै घरमा छौँ।
हजुर हजुर,
यो सोलरहरू पनि सबै व्यवस्थापन चाहिँ तपाईँहरूले गरिदिनु भयो भन्ने पनि आएको थियो। अहिले हामी ठ्याक्कै यही घरमा नै छौँ। बताइदिनुहोस् न यो कसरी गर्नुभयो, के गर्नुभयो, अहिलेसम्म के के गर्नुभयो?
यो चाहिँ के छ भनेदेखि मैले जुन इन्टरभ्यू आएको थियो दाईको, पहिले त अब हामी आफ्नै काममा व्यस्त थियौँ, दाई बिरामी हुनुहुन्थ्यो अरे। फेरि राम्रै दाईको ब्याकग्राउन्ड धेरै हाम्रो त के थियो त्योभन्दा राम्रो थियो त्यतिखेर बिरामी हुँदाखेरि पनि। अब म त त्यतिखेर भर्खर अब दाई बिरामी हुँदा लगभग अब भर्खर एचसी दिएर म काठमाडौँ आएको थिएँ। त्यो बेलाको कुरा अब यादै हुँदैन। अनि फेरि बिचमा दाईको केही पनि आएको थिएन। एक्कासी अस्ति इन्टरभ्यू आउँदा चाहिँ दाईको भिडियो देखिसकेपछि अनि यहाँ घर आएको थिएँ म। घर आएर हेर्दा एकदमै बिजोग अवस्था रहेछ दाईको। र मैले चाहिँ भीम उपाध्याय दाईलाई, दाई लौ न हाम्रो दाई यस्तो यस्तो समस्यामा पर्नु भएको छ, हामीले के हेल्प गर्न सक्छौँ भनेर भने। अनि कलाकारहरू छन् नि अरू पनि सहयोग गर्ने भन्ने खालको पनि कुरा आयो। त्यस पछाडि बहिनी लु त्यस्तो समस्या परेको छ भने म फेसबुकमा हालिदिन्छु त, लु गरौँ भन्नुभयो। त्यस पछाडि सामाजिक सञ्जालबाट उठाएको पैसाले चाहिँ हामीले यो सोलरहरू राखेका छौँ।
यो बिचमा चाहिँ के कस्ता कामहरू गर्नुभयो त? उहाँलाई सोलर त राखिदिनु भयो, अरू उहाँको उपचारको लागिदेखिबाट आर्थिक अब ऋण पनि छ भन्ने पनि कुराहरू आएको छ, यो बारेमा चाहिँ के छ तपाईँहरूलाई जानकारी?
यो चाहिँ के छ भने उता हाम्रो प्रकाश सुवेदी दाईले त्यताबाट पैसा दाईकोमा उठिरहेको छ अरे। मैले चाहिँ के भने आवश्यक चिज के त भन्दा आउँदाखेरि टोइलेट पनि थिएन, टोइलेटहरू सबै भत्काएको थियो, सावर थिएन, बत्ती थिएन, टोइलेटभित्र धारोहरू केही पनि थिएन। त्यो सबै चाहिँ हामीले त्यहाँ तल टोइलेटको बनायौँ। त्यस पछाडि हामीले सोलर दाईले के भन्नु भने बहिनी मलाई तातो पानी चिसो पानीले नुहाउन सक्दिनँ, तातो पानी भए चाहिँ म नुहाउन सक्थेँ भन्ने खालको कुरा गर्नुभयो। त्यस पछाडि भीम दाईलाई भनेर दाई यस्तो यस्तो छ कुरा के गर्ने भनिसकेपछि लौ न त गरौँ भनेर हामीले यो सोलर र यो फिल्टर, त्यो फिल्टर हामीले यहाँ जडान गरिदियौँ। अनि अरू तल मेसिन पनि रहनेछ पानी तान्ने, त्यस पछाडि अर्को के अरे ट्याङ्की पनि रहन्छ पानी जम्मा गर्ने, त्यो सबै ल्याएर हामीले त्यो पनि छैन।
त्यो पनि छैन।
अनि हुँदाहुँदै यहाँ त ढलको पनि व्यवस्था रहन्छ
कसरी बस्नु भएको रहेछ त? यत्रो घर बनाउनु भयो, यत्रो घर छ तर ढलको व्यवस्था छैन, पानी छैन, उहाँ कसरी बसिरहनु भएको रहेछ?
छैन के। त्यही त एकदम अप्ठ्यारै परिस्थिति देखेँ मैले चाहिँ। अनि यहाँ अब हामी त नितान्त मनदेखि गर्ने मान्छे, तपाईँहरू पत्रकारहरूलाई पनि थाहा छ हामी कस्तो व्यक्ति हौँ भन्ने कुरा। हामी चाहिँ कसैको पनि एक कप चाहिँ हामीलाई जीवनमा खानु पनि नपरोस्, हामी आफैमा छौँ, जे छ हामीसँगै छ होइन, सक्षम छौँ। र दाईको लागि चाहिँ हामीले सहयोग गरेर अब ढलको लागि पनि मैले मेयर साहबसँग कुरा गरिदिइरहेको छ, हाम्रो बुढा नीलकण्ठ यता वडा अध्यक्षज्यूसँग पनि कुरा गरेको छ, ढलको पनि व्यवस्थित रहेनछ यहाँ, त्यसको लागि पनि हामी पहल गर्दैछौँ।
अरू के छ उहाँको अब घरमै यो प्रयोगको लागि चाहिने, घरायसी प्रयोगको लागि चाहिने अत्यावश्यक सामग्रीहरू अरू चाहिँ छन् कि छैनन्, के छन्? अब टोइलेटसम्मको व्यवस्था रहेन रहेछ भनेपछि त कतिसम्मको चाहिँ यो अवस्था रहेछ उहाँको भन्ने कुरा त त्यहाँबाट पनि बुझ्न सकिन्छ होइन?
त्यही त कस्तो लाग्यो भने मलाई चाहिँ पैसा उठाएर ल्याएर दिनुभन्दा पैसा भनेको त खर्च भएर सकिने कुरा हो होइन, बरु यहाँ के आवश्यकता छ त त्यो चिज बनाइदिउँ न भनेर म चाहिँ लागि परेँ। यहाँका अप्ठ्यारा चिजहरू दाईलाई के के चाहिँ आवश्यकता छ त्यो चिजहरू हामीले आएर गरिदिइराखेको छौँ। अब दाईको घरको लोन छ अरे, त्यो लोनको कुरोमा चाहिँ अब यता प्रकाश दाईले पनि उठाइरहनु भएको छ अरे, त्यताबाट पनि मिल्छ भन्ने खालको कुरो सुनेको थियो। अरू त मलाई यो लोन सोनको यताउति के छ कसो छ हामीलाई थाहा छैन, छ अरे भन्ने सुनेको। अब त्यसको लागि चाहिँ बाहिरबाट पनि प्रकाश दाईहरू मार्फत पैसा उठिरहेछ, जितु दाईले पनि कसले पठाइदियो भनेर 1 लाख रुपियाँ उठाएको छ भन्दै हुन्थ्यो। र हामीले उठाएको थोरै पैसाले चाहिँ हामीले यो सबै व्यवस्थित गर्दैछ, पानीहरूको, टोइलेटको, तल ट्याङ्कीको मिसिनदेखि लगायतका चिजहरू। र हामीले ढलको पनि कुरा गरिरहेछौँ, ढलको पनि व्यवस्था रहन्छ।
यो चाहिँ ट्याङ्की नयाँ राखिदिनु भएको हजुरहरूले?
यो ट्याङ्की, यो फिल्टरहरू यो सबै, यो त पुरै पानी पहेँलो आउँथ्यो कि यहाँ। अब यो अहिले यस्तो यो सफा पानी आउँदैन थियो, यहाँ यो अहिलेदेखि पानी सफा आउनु थालेको छ। र यो मिसिन, यो नयाँ मिसिन हो, यो मिसिन पनि हामीले ल्याएर जोडेको। यो सबै चाहिँ भीम उपाध्याय दाई मार्फतै आएको हो।
यो चाहिँ तपाईँहरूले जोइन गरेर अहिले जडान गरेर यो धाराको पानीले अहिले पवन मैनाली, कलाकार पवन मैनालीज्यूले नुहाइरहनु भएको छ।
अहिले त यो पानी कस्तो लेदो थियो, यो हामीले अहिले यो फिल्टर जोडेर यो गरेपछि यो सबै ट्याङ्कीमा रिजर्भ हुन्छ नि त्यहाँनिर, यो नयाँ चिज हो सबै, त्यो माथि छतको यहाँको सबै। र यो चाहिँ अब जे होस् दाईको थिएन, यहाँ ढलको पनि व्यवस्था छैन र यो पनि मैले मेरो साथीहरूसँग कुरा गर्दैछु। त्यो भएको हुनाले यहाँको चाहिने आवश्यक चिजहरू हामीले चाहिँ लगभग पानीदेखि लिएर टोइलेटको चाहिँ हामीले व्यवस्थापन गरिसक्यौँ।
अहिले अत्यावश्यक कुराहरूको चाहिँ सामना भइसकेको छ।
सामान भइसकेको छ। आज हामीले चाहिँ अब आज चाहिँ किन आएको भनेदेखि दाईलाई स्पेसल लुगा पनि हामीले ल्याइदिएर आएको छौँ।
1 2
यस्तो चाहिँ ठिक हुन्छ कि दाईले गर्नु सक्नु भयो भने
गर्नु पऱ्यो के हो।
छोडिदिनु होला।
ल
अहिले ठिक छ है, होइन?
ठिकै छ, ठिकै छ।
पछाडि
ल ल ल ल ल।
गर्नुहुन्न, हामी छेउमै छौँ।
प्रकाश दाईलाई पनि धेरै धेरै धन्यवाद भन्छौँ हामी दाजुबहिनी नै भएर चाहिँ।
हो, धेरै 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 असल मान्छे।
निखिल दाईले पनि धेरै सहयोग गर्नुभएको है तपाईँलाई, पछिल्लो समय आउनु नभ्याए पनि
आएको छैन, गरे हो गरे, मलाई थाहा छैन, मलाई थाहा भएन, देखिन खाइँदैन, खाइदियो बस।
धेरै सहयोग गरे। थाहा भएन, खाइदिए, बिचको मान्छेले खाइदिएन,
पुगोस् त्यो पुगोस्, नभए त अरू दिन्छु,
खानेलाई पुगोस्, नपुगे अझै दिने।
लगाइदिन्छु, दिन्छु।
जस निखिल दाईको पनि त्यो भिडियो आएको थियो, मैले धेरै सहयोग गरेँ, बिचको मान्छेले खाइदियो भन्नुभएको थियो नि त।
होला, असल मान्छे हो, खराब मान्छे होइन, असल मान्छे हो।
निखिल दाई राम्रो हो। अब फेरि निखिल दाईसँग फिल्म खेल्नुपर्छ।
मैले के ल्यायो, मैले ल्याएँ, कसले ल्याएँ पहिला?
मुम्बई।
ए मुम्बईबाट।
मुम्बई गयो बोला।
ए सरलाई एकै भावनाले पनि अझ धेरै होइन, गाउँ एकैतिर
उयो सर जिल्ला
जिल्ला।
कतिमा डुबर डुबर गए किनकि मान्छे चप्पल छ उहाँ अहिले भएन।
ए
म कन्फिडेन्स थियो।
कन्फिडेन्ट थियो।
हो,
ओहो निखिल दाईप्रति। अब फेरि खेल्नुपर्छ पिन्जडा 2।
कलाप्रति कलाप्रति भयङ्कर मान्ने होस्।
त्यही फिल्ममा होइन उहाँ उ गर्नुमा हामफाल्नुमा
सात कान्तिपुर
कान्तिपुरबाट 7 तलाबाट।
सात हो भाइरल
त्यतिखेर जे होस् चर्चा थियो नि है, अहिलेको भाइरल भन्छ नि, अहिले खुब चर्चा हुन्थ्यो।
व्यापक
त्यतिखेर 7 तलाबाट हान्दाखेरि रेडियो मात्रै थियो, टिभी एक दुईवटा थिए होइन।
हो। टिभी त अचम्म टिभी छैन भन्ने अब
अचम्म त्यस्तो गरी गरी जे होस् त्यो बेला पनि कसरी कन्सेप्ट आएको तपाईँलाई 7 तलाबाट हाम फाल्नु?
रिक्स मैले कस्तो रिक्स गर्ने मलाई थाहा थियो, गराएको मलाई थाहा कला क्या उत्तु भित्र मलाई थाहा थियो।
रिक्स।
यसलाई बजाउनु क्या सिकाएर म मलाई थाहा थियो गयो कति गरे यो भने भाइ एक ठाउँ पर्छ मैले मान्छे हो भएन अहिले।
त्यही त खतरा हिरो नि, अहिले पनि एक्सन स्टार भनेर चिनिन्छ नि।
Action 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 हो त, action action only action only action. असल मान्छे
असल मान्छे। त्यति के भन्न चाहन्छ लास्टमा अब एट लास्ट, किनकि दिदी माथि काम गर्दै हुनुहुन्छ होइन, त्यही भएर पनि।
होइन, माथि हाम्रो काम भइरहेको छ। त्यो भएको हुनाले म त के भन्न चाहन्छु भने अब दाइका थोरै थोरै समस्या हामीले चाहिँ थोरै घर रहाइसी समस्या थोरै हामीले पुरा गरिदिँदैछौँ होइन दाइ।
हो।
अलिअलि जे होस् तपाईँलाई आवश्यक भएको घरको चिजहरू हामीले सहयोग गर्दैछौँ भने दाइको धेरै लोन छ, दाइको महिनाको 35-40 हजारै औषधि खान खर्च लाग्ने रहेछ र हामीले जे जति सक्छौँ। अहिले पवन मैनाली फेसबुकमा दाइको नम्बर पनि हालेको छ। भोलि ई सेवा पनि हामीले त्यो ब्याङ्क एकाउन्ट पनि त्यहीँ हालिदिन्छौँ। आज त्यो ब्याङ्कको केही पनि भएको रहन्छ।
क्युआर।
क्युआर चाहिँ आज हाल्न मिल्छ नि?
क्युआर चाहिँ आज हाल्न मिल्छ?
क्युआर चाहिँ पवन मैनालीको फेसबुकमा गएर हेर्नु होला, नम्बरसहित आज हामी क्युआर पनि हालिदिन्छौँ।